अस्थिरता फिजाउन खोज्ने तत्त्वहरू फेरि पनि सक्रिय रहन्छन्। अस्थिरता फिजाउन खोज्ने तत्त्वहरू के भनेर कहिले अस्थिरता फिजाउँछन्, कहिले के भनेर अस्थिरता फिजाउन खोज्छन्, कहिले के भनेर अस्थिरता फिजाउन खोज्छन्। अब बाटाका कुरा उठाउँछन्, बाटो किन खाल्टो पर्यो भनेको भनाइ गर्छन्। अझै काठमाडौँमा राम्रा बाटा हुनका लागि 6 महिना लाग्छ। म कुनै कुरा लुकाउनु पर्ने आवश्यकता ठान्दिनँ। अब मेलम्चीको पानी हामीले छोड्न लागेका छौँ। अब एक महिना जसोभित्र मेलम्चीको पानी छोड्छौँ। मेलम्चीको पानी छोडेपछि कहाँ कहाँ कुन कुन पाइपले काम गर्छ, कुन कुनले गर्दैन, कहाँ कहाँबाट पानी निस्किन्छ, फेरि कि पानी नै नल्याउनु पर्यो, ल्याउने हो भने त्यसलाई फेरि हामीले सम्हाल्नु पर्छ, अलिकति केही समय लाग्छ। बाटा हिलाम्य हुने, पाइप भत्क्या पाइप, पुराना पाइप, नमिलेका पाइप, त्यो सबै फेरि च्यालपाल हुन्छ। अनि त्यसलाई बनाउनु पर्छ, फेरि 2-3 महिना लाग्छ बनाउन। अनि त्यसमाथि बल्ल पुरेर पिच गर्दाखेरि, तर अहिले धारे हात लाएर सरापिराखेका हुन्छन्, 6 महिना पछाडि पानी पनि खान पाइयो, ढल पनि ठिक छ, बाटा पनि पिच छ भनेपछि 6 महिनापछि यिनका घाँटी पनि सुकिसक्छन्, गराउँदा गराउँदा बाटो बनिसकेपछि मुद्दा सिद्धिन्छ। त्यस कारण यस्तोमा कुनै हडबडाउनु पर्ने केही आवश्यकता छैन। हामी इमान्दारिताका साथ काम गर्छौँ, साँचो बोलेर काम गर्छौँ, सही कुरा गरेर काम गर्छौँ, छलछामका कुरा गर्दैनौँ। पानी ल्याउनै पर्यो, पानी ल्याउँदा थोत्रा पाइप राखेका ठाउँमा नयाँ यो पाइपहरूको अभ्यास नभएको नेपालमा पाइप गाड्न बाटा भत्काउनै पर्यो। बाटो भत्काएपछि धुलो नउडेर के हुन्छ? बाटा भत्काएपछि धुलो उड्छ, माटो खनेपछि हिलो भइहाल्छ पानी परेपछि। यो त अहिले केही महिना त अरू हुनेवाला छ, यो बनाउनु त पर्यो, बनाउने बित्तिकै यस्तो अलिकति हुन्छ। हिलो र धुलोमा बसे, अब 6 महिनापछि हिलो र धुलो अन्त्य हुन्छ। 2 वर्षभित्र एकदमै फरक काठमाडौँ, चिल्ला सडक भएको काठमाडौँ। त्यही बन्न नदिन आत्तिया छन् मान्छे। आत्तिएर के गर्ने? सरकार पनि ढल्दैन, बाटा पनि बनेर छोड्छन्, पानी पनि आएर छोड्छ, पिच पनि भएर छोड्छ। खाल्टा खाल्टा भन्छन्। अब खाल्टै नपर्ने गरी पिच बनाएपछि अर्को गीत रचना गर्न थाल्लान्, तर के गीत रचना गर्छन् हेरौँ। अस्थिरता फिजाउने अनेक चर्चा चल्छन्। अहिले एउटा चलिराखेको छ फेरि, मन्त्री परिषद तुरन्त मन्त्रीहरू निकालिँदैछ भनेर। एकपल्ट मन्त्रीजीहरू यसो मुस्कुराइदिनुहोस् न, यस हल्लाका अहिले मन्त्री जान्छन्, अब फेर्न खोज्यो, अब भट्टाङ भुटुङ पार्न आँट्यो, अब हटाउन आँट्यो भनेर। केही हुनेवाला छैन। मन्त्री राम्ररी काम गर्नुभएको छ मन्त्रीहरूले। यहाँ त अलिक चर्को घाम लाग्यो, भदौको महिना छ, के भएको यो सरकार यस्तो चर्को घाम भनेर चाहिँ मुलुक उनीहरू। पानी पर्छ अलिकति असारमा, के भएको यो सरकार हिलाम्मे बनायो, पानी परेर खत्तम भयो। यस्ता कुराहरूको पछाडि लाग्ने आवश्यकता छैन। हामी राष्ट्र निर्माणको एउटा सङ्कल्पमा छौँ, एउटा महाअभियानमा छौँ। म साथीहरूलाई भन्न चाहन्छु, यो देश अब खालि वैदेशिक रोजगारीका पछाडि कुद्ने देश, हाम्रा युवाहरू असुरक्षित, अमर्यादित ढङ्गका ठगीमा परेर हामी गरिराखेका छौँ। अर्थमन्त्रीका विरुद्ध हमला छ, तर कुन मन्त्रीका विरुद्ध छैन र छन् त? सबै मन्त्रीहरूलाई चित्त बुझ्ने कुरो के छ भने एउटाको विरुद्ध मात्रै भएको भए आफ्नो विरुद्ध मात्रै भयो भनेर अलिक पिर मान्नुहुन्थ्यो। यसो साथीतिर फर्क्यो उसमाथि पनि हमलै छ, अर्को साथीतिर फर्क्यो उसमाथि पनि हमलै छ भनेपछि साह्रै पिर गर्नु परेन। सबभन्दा बढी ममाथि हमला छ, हुनै पर्यो। म अध्यक्ष हुँदा पार्टी मजबुत बहुमतमा पुग्यो भने त्यस्तो मान्छेलाई पिर पर्ने, हो हमला गर्ने भए यो ठुलो कुरो होइन। अब हामी एउटा राजनीतिक सङ्घर्षको लामो इतिहासबाट आयौँ, सङ्घर्ष सफल बनायौँ। संविधान सजिलोसँग जारी गरे होइन, यत्रो उपलब्धि स्वरूप संविधान आएको छ। संविधानले जनतालाई दुनियाँको कुनै पनि संविधानमा यति अधिकारहरू छैन जति यहाँ छ। 33वटा धारामा मौलिक हक मात्रै लेखेको छ। हुन त हाम्रो बानी के गरेको छ भने कोही बोल्न थाल्नुभयो भने आन्दोलन घोषणा गर्ला कि गर्ला कि जस्तो हुन्छ। ती कोही पनि बोल्न थाल्यो कि आन्दोलन घोषणै पो गर्छ कि ठोकिहाल्छ कि जस्तो गरेर हामीले ठुलो उपलब्धि लिएका छौँ। यो आदत हो हाम्रो, अलिकति चर्को चर्को आन्दोलनकारी क्रान्तिकारी कुरा गर्ने बानी परेको थियो। उहिले हामी सङ्घर्ष गर्दै आयौँ, गर्दै आयौँ, त्यस कारण त्यो आदत बन्यो। अब त्यसै आदतमा धेरै कुद्नु पनि हुँदैन। हामी एउटा आन्दोलनको महान सफलतापछि यस ठाउँमा आएका छौँ, उपलब्धिहरू बनेका छन्, चुनाव सिद्ध्याएको छ, अब स्थिर र स्थायी सरकार बनेको छ। सरकारले एकदमै भिजनरी ढङ्गले कहाँ जाने, कसरी जाने, कुन बाटो हिँड्ने, कुन सन्दर्भमा के नीति, यसमा सरकार कतै अन्यलमा छैन। गएको राति होइन, अघिल्लो राति 2 बज्दा, बिहानको 2 बजेसम्म कुराकानी गरेर 2 बज्दा चीन र नेपालका बीचमा प्रोटोकल सम्बन्धी वार्ता सहमतिमा टुङ्गियो र नेपालले चाहिए जति बन्दरगाह, चाहिए जति बाटा, चाहिए जति नाका पाउने भएको छ। यो असाधारण खुसीको कुरा हो। हामी भर्खरै बिमस्टेक अत्यन्तै भव्यताका साथ त्रुटिरहित सम्पन्न गर्यौँ। नेपालको छिमेक सम्बन्धलाई भारतसँगको बिग्रिएको सम्बन्ध म यहाँहरूलाई सम्झाउन चाहन्छु। अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा 3 हप्तादेखि नाकाबन्दी लागेको थियो। नाकाबन्दीको बीचमा म प्रधानमन्त्री भएको थिएँ। ग्यास पाइँदैन थियो, डिजेल पाइँदैन थियो। म प्रधानमन्त्री भएर शपथ ग्रहण गरेर फर्किँदा कुनै बाटो खाली थिएन। मोटरसाइकलका लाइन त्यो क्यू बसेको, कारका लाइन, गाडीहरूका लाइन, 2-3 किलोमिटरका ग्यासका सिलिन्डरका लाइन। म प्रधानमन्त्री हुँदा सिलिन्डरका लाइनहरूका बीचबाट सिंहदरबार पसेको थिएँ। ती मोटरसाइकलका लाइन, सिलिन्डरका लाइन, ती गाडीका लाइन, त्यो अभावको परिस्थिति केही समयभित्र टुङ्ग्याएर हामी अगाडि बढ्यौँ। म भारत गएँ, चीन गएँ, सम्बन्ध सकारात्मक दिशामा अगाडि बढ्यो र फेरि अहिले म भारत पनि गएँ, भारतका प्रधानमन्त्री पनि आउनुभयो, म फेरि चाइना पनि गएँ। अब चीनका उच्च स्तरका नेताहरू पनि आउनुहोला। सम्बन्धहरू सुदृढ हुँदै गएका छन्। पोहोर साल बन्यो, पोहोर साल लालमोहर लाग्यो, जारी भयो।
कार्यान्वयन एक वर्षपछि गर्ने भनेर भन्यो। अब यति बेला मान्छेहरू त्यति यो गर्नु पर्यो भनेर भन्न रुचाउँदैन, ती सडकमा देखिन्छ, एकैचोटि सडकमा सुनिन्छ कुरा, यस्तो हुनु पर्यो नत्र भनेर पाखुरा सुर्किया देखिन्छ। पोहोर बनेको कानुन केही संशोधन गर्नु छ भने त भन्यो भने यो संशोधन गर्नु छ। मैले पार्लियामेन्टमा पनि भनेको छु, देशका लागि हो, जनताका लागि हो, हामीले संविधान कानुन बनाउने, केही गर्नुपर्छ भनेदेखि त हामी गरिहाल्छौँ। भन्नुहोस्, बताउनुहोस् कहाँनिर के। अब जसलाई जे चाहियो त्यही त हुँदैन नि, साझा कानुन बनाउनु पर्यो, देशका लागि बनाउनु पर्यो, जिवै पिछेले भने जस्तो हुँदैन। एउटाका अधिकारको प्रत्याभूति गर्दा अर्काको अधिकार खोसिने गरी पनि हुन सक्दैन। अर्काको अधिकारको वास्तै गर्नु नपर्ने, थिचोमिचो गर्नुपर्ने, अरूलाई अपमान गर्न पाउने, बेइज्जती गर्न पाउने, जे पनि गर्न पाउने, अरूको हुर्मत लिन पाउने, अनावश्यक अनुचित खालका मागहरू राख्ने, त्यस्तो खालको नहुन सक्छ। तर हामी जायज मागहरू सुन्न तयार छौँ, संशोधन गर्न तयार छौँ, बनाउन तयार छौँ। त्यति बेला मैले नेतृत्व गरेको सरकार थिएन, तर पनि हामी स्वामित्व लिन्छौँ त्यस कुराको। हाम्रो पनि समर्थनमै बने हो त्यो ऐन। अहिले आफैले बनेको ऐनको सम्बन्धमा बुर्क उफ्रिएर कतिवटा पार्टीले ठुला नेताहरूले वक्तव्य दिएर हिँडा, बनाए आफै, अहिले फेरि आफै उफ्रिया छ। अचम्म लाग्छ, आफै बनाउने आफै फेरि जसले विरोध यसो विरोधको स्वर निकालो, त्यो विरोधको स्वरलाई चाहिँ के के न पाइयो भनेर झन्डा बनाएर ल ल हाम्रो चाहिँ एकदम समर्थन छ है, कडा समर्थन, पोहोरै बनाएको हुन्थ्यो नि त्यही अनुसारको, त्यो नगर्ने। खैर, त्यस प्रकारका प्रयासहरू भइरहेका छन्। ती प्रयासहरू मूलतः पराजित भएका छन्। हिजो धेरै वितण्डै मचाउन खोजियो यस देशमा। हामीले एक प्रकारको द्वन्द्व व्यवस्थापन गर्यौँ, अर्को प्रकारको द्वन्द्व,
पानी खान नभएको हामीले
एउटा साम्प्रदायिक द्वन्द्व, क्षेत्रीय द्वन्द्व, अनेक प्रकारका द्वन्द्वहरूको यहाँ प्रयास भयो, खेती भयो, त्यसलाई रोक्यो।
पानी पाइएन।
विविधता छ, विविधताका बीचमा सबैलाई समान अधिकार, समान अवसर, उत्तिकै सुरक्षा र सम्मानको स्थिति हुनुपर्छ, सामाजिक न्याय र समानता हुनुपर्छ,